हामीले air quality index, air quality index भनिरहेको हुन्छौँ र गुगल म्यापबाट चाहिँ ती कुराहरू चाहिँ हेरिरहेको हुन्छौँ। तर कसरी हेर्ने त है, हामीले आफ्नो क्षेत्र आफ्नो एरियाको एयर क्वालिटी इन्डेक्स कसरी चेक गर्ने त है? तपाईँहरूले सुरुमा गुगल म्याप्स खुलाउनुहोस् है। तपाईँहरूको मोबाइलमा भएको गुगल म्याप्सलाई ओपन गर्नुहोस्। गुगल म्याप्स यसरी ओपन भएपछि तपाईँको आफ्नो लोकेसनमा यो अटोमेटिक जान्छ। त्यसपछि यहाँनिर रहेको यो मेनुमा तपाईँहरूले क्लिक गर्नुभयो भने है, यहाँ यो माथि राइट साइडको टप कर्नरमा है, राइट साइडको टप कर्नरमा रहेको यो मेनुमा तपाईँहरूले क्लिक गर्नुभयो भने यसरी म्याप टाइपहरू खुल्दछ र यहाँ विभिन्न फिचरहरू रहेको छ। Public transport, traffic, cycling, 3D, street view, wild fires, त्यसै गरी सेटेलाइट भ्यू, टेरान भ्यू। अनि त्यसपछि यहाँ सबैभन्दा तल चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको एयर क्वालिटी भनेर रहेको छ। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको क्षेत्रको एयर क्वालिटी कस्तो छ अहिले है, तत्काल कस्तो छ भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। जस्तो बुटौलको चाहिँ अहिलेसम्म अनहेल्दी नै देखाइरहेको छ, 102 छ है। 100 भन्दा तल भयो भने चाहिँ अलिकति हेल्दी रूपमा मानिन्छ। त्यसै गरी जस्तो अझै पनि जुन यो गोरखपुर एरियामा है, गोरखपुर मोतिहारी एरियामा चाहिँ एकदमै अझै पनि पोल्युसन रहेको छ। सबभन्दा हाइली पोल्युसन इन्डियाको त्यहीँ रहेको छ। त्यसैको प्रभाव चाहिँ यो बुटौल क्षेत्रहरूमा, भैरवा क्षेत्रहरूमा हामीले देख्न सक्छौँ। त्यसै गरी यता आउँदै गर्दाखेरि चितवन नेसनल पार्क, कावासोती, देवचुली अहिले ग्रिन जोनमा परिसकेको छ। जस्तो कावासोती साइडकै चेक गर्दाखेरि 60 अङ्क पाइसकेको छ एयर क्वालिटी इन्डेक्समा। त्यसै गरी भरतपुर क्षेत्र है, भरतपुर क्षेत्रले पनि 56 पाइसकेको छ, 56 57 पाइसकेको छ र भरतपुरको मेन बजारमा अलिकति बढी 66 चाहिँ रहेको छ। त्यसै गरी रत्ननगर क्षेत्रले पनि 54 अङ्क पाइसकेको छ है। एयर क्वालिटीमा एकदमै गुड है। यो ग्रिन जोन जुन यो मोडरेट भनौँ न, यसलाई चाहिँ मोडरेट भनौँ, धेरै ग्रिन पनि होइन, मोडरेट जोन 55 यो चाहिँ यो एरियामा रहेको छ है। यो चाहिँ अब सास फेर्न योग्यै भनौँ। त्यसपछि काठमाडौँ अझै पनि है, त्यत्रो पानी परे पश्चात पनि काठमाडौँ अझै पनि रातै अवस्थामा रहेको छ। भक्तपुर क्षेत्रहरू अझै पनि 167 नै रहेको छ है। यो किन यस्तो भइरहेको छ, किन यो एयर क्वालिटी इन्डेक्स चाहिँ एकदमै खराब भइरहेको छ है, नेपाल लगायत जुन भारतको क्षेत्रहरूमा यो कुरामा चाहिँ एकदमै अहिले नै जुन सरकार, नीति निर्माता र वातावरण क्षेत्रमा काम गर्नेहरूले चाहिँ एकदमै विचार गर्नुपर्ने अवस्था रहेको छ। जस्तो